अन्तत महरा रुँदै जेल गए। पक्राउ परेको एक महिनापछि कार्तिक 18 गते साँझ निवर्तमान सभामुख कृष्णबहादुर महरा काठमाडौँ जिल्ला अदालतबाट बाहिर निस्कँदा खुबै निराश देखिएका थिए। पक्राउ पर्दा पनि प्रहरीको भ्यान चढ्न इन्कार गरेका, अदालत जाँदा पनि प्राइभेट गाडीमा जाने गरेका महराको त्यो अहम पूर्ण रूपमा भत्किएको थियो। उनको आत्मविश्वासका खम्बाहरू ढलिसकेका थिए अनि उनलाई सम्हालिन साह्रै नै गाह्रो भइरहेको थियो। पक्राउ परेको एक महिनापछि अन्तत महरा प्रहरी भ्यान चढेर कारागार जाँदै थिए। महरा यसरी प्रहरी भ्यान चढ्दै गर्दा उनी रोएका थिए भनेर पहिलो पोस्ट अनलाइनले लेखेको छ। सो अनलाइन लेख्छ, उनी जसै प्रहरीको भ्यान नजिक पुगे सम्हालिन कठिन परिरहेको देखिन्थ्यो। उनी अन्तत रुँदै प्रहरीको भ्यान चढे। जबरजस्ती करणी उद्योग अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको थियो। फौजदारी मुद्दाको पूर्वपक्षका लागि थुनामा चलान भएसँगै महराको प्रतिनिधि सभा सदस्य अर्थात् सांसद पद पनि स्वतः निलम्बित भएको छ। अब उनी जनप्रतिनिधि पनि रहेनन्। यसअघि जसरी सुविधा सम्पन्न अस्पतालको क्याबिनमा बस्न पाउने सुविधाबाट पनि वञ्चित हुने सम्भावना देखिएको छ। अदालतको आदेश लगत्तै उनलाई डिल्ली बजार कारागार चलान गरिएको थियो। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार मुद्दा प्रक्रिया नटुङ्गिँदासम्म महराले थुनामा नै रहनुपर्नेछ। तर महराले जिल्ला अदालतको थुनचेक आदेश विरुद्ध माथिल्लो अदालतमा पुनरावेदन गर्न भने पाउनेछन्। महरामाथि झण्डै एक महिनाको अनुसन्धानपछि काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। उनीमाथि जबरजस्ती करणी उद्योग र पदीय ओहदाको दुरुपयोग गर्दै कसुर गरेको अभियोगमा 7.5 वर्ष कैद सजाय माग दावी गरिएको छ। पक्राउ परेपछि प्राइभेट गाडीमा प्रहरी हिरासत गएका महरा 2 दिनपछि नै अस्वस्थ भएको भन्दै नर्विक अस्पतालको विशेष क्याबिनमा बस्दै आएका थिए। पक्राउ परेको भए पनि उनी सुविधा सम्पन्न रूपमा करिब एक महिना अस्पतालमा बसेका थिए। महरालाई अहिले जेल लगिएको भए पनि उनी फेरि बिरामी भनेर अस्पतालमा नै बस्ने सम्भावना त अझै पनि छँदैछ। एकातिर अदालतले उनलाई जेल चलान गरेको छ भने अर्कोतिर महरा आफूलाई रक्सीको आदत नै नभएको भनिरहेका छन्। अनि उनका समर्थकहरू महरा काण्ड, मदन भण्डारी काण्ड र दरबार हत्याकाण्ड जस्तै काण्ड हो भनेर तर्क गरिरहेका छन्। एक मानसिक असन्तुलन भएकी महिलालाई गोटी बनाएर खेलिएको खेल भनेर भनिरहेका छन्। तर अदालतले भने महरा दोषी नै हुन् भनेर उनलाई जमानतमा रिहा गर्न पनि अस्वीकार गरेको छ। 12 वर्षदेखि रक्सी नकिनेको महराको अदालतमा बयान। निवर्तमान सभामुख कृष्णबहादुर महराले काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय र काठमाडौँ जिल्ला अदालतमा बयान दिँदै धेरै वर्ष अघिदेखि आफूले कडा खालको मदिरा हार्ड ड्रिङ्क्स सेवन नगरेको बताएका छन्। उनले 12 वर्षदेखि बजारमा रक्सी नकिनेको हुनाले उनले बोकेर हिँड्ने प्रसङ्गै नभएको दावी गरेका छन्। पीडित महिलाले यो रक्सीको बोतल महराले किनेर ल्याएको र उनीसँगै बसेर खाएको भनेर बयान दिएकी थिइन्। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासमा शुक्रबार उनले दिएको बयानमा उनले रक्सी बोकेर पीडितको कोठामा गएको अस्वीकार गरेका छन्। आफू पीडित बस्ने क्षेत्रमा गए पनि कोठामा प्रवेश नगरी बाहिरबाटै फर्केको उनको दावी रहेको छ। घटनाको दिन 6:30 बजे म निवासमै पूर्व वन मन्त्री वकिल मोहम्मदसँग छलफलमा थिएँ। म र पीडितको त्यतिबेला फोन सम्पर्क भएको छैन भनेर महराले बयानमा बताएका छन्। उनले बयानमा पीडितसँग असोज 12 को अपराह्न सिंहदरबार स्थित कार्यालयमा उनको समायोजनको विषयमा छलफल गरेको बताएका छन्। त्यसै विषयमा पीडित आक्रोशित भएको र आवेगमा आएर कार्यालयबाट निस्किएको र उनी त्यसकै कारणले विक्षिप्त हुने गरेकोले सोही साँझ सम्झाउन भनेर उनी बस्ने डेराको नजिक पुगेको महराले बताएका छन्। केही समय अगाडि यस्तै घटनाक्रमले अति नै विक्षिप्त भई सिभिल अस्पतालमा उपचार गराएको कुरा मैले उनको श्रीमानबाट थाहा पाएको थिएँ। त्यति बेला पनि उनको श्रीमान काठमाडौँ बाहिर भएको हुनाले मैले टेलिफोन गर्दा सम्पर्क हुन नसकेकोले एकपटक फेरि सम्झाउनु पर्छ भन्ने उद्देश्यले म निजी गाडीमा सुरक्षाकर्मी सहित अन्दाजी 7 बजेपछि उनको कोठा रहेको इलाकामा गएको हुँ। स्मरणीय छ, यसअघि महराको सचिवालयले सार्वजनिक गरेको विज्ञप्तिमा उनी त्यतातिर जाँदै नगएको भनेर उल्लेख गरिएको थियो। तर पछि त्यस क्षेत्रमा जडान गरिएका सीसीटीभीबाट उनी त्यहाँ गएको पुष्टि भएपछि महराले आफ्नो बयानमा आफू त्यहाँ गएको, पीडित महिलाको कोठामा भने नगएको दावी गरेका हुन्।
उनलाई पटक पटक सम्पर्क गर्दा समेत सम्पर्क हुन नसकेपछि उनी आफू गाडीभित्रै मात्र बसेको महराले बताएका छन्। त्यस्तै उनले बयानमा पीडित युवती 2047 सालदेखि 4 वर्षसम्म आफ्नै घरमा बसेको र उनी आफ्नो विद्यार्थी र आफू उनको अभिभावक भएको समेत बताएका छन्। त्यस्तै महराले पीडितको विवाहमा समेत आफू अभिभावकको भूमिकामा बसेको बयान दिएका छन्। यो अपडेट आउनुभन्दा अघि महराले रगत जाँच गर्न नदिएको, उनको मोबाइल हराएको भनेको अनि उनले बोलेको सत्य अथवा असत्य भएको पत्ता लगाउन सकिने पोलिग्राफी टेस्ट गर्न नमानेको बारेमा बनाएको रिपोर्टलाई फेरि प्रस्तुत गर्दैछु। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले पोलिग्राफ टेस्ट गर्न अस्वीकार गरेको खबर छ। उनले आफू बिरामी भएको भन्दै टेस्ट गराउन नमानेको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै डीएनए टेस्टको लागि उनले रगत दिन पनि अस्वीकार गरेको अर्को समाचारमा उल्लेख गरिएको छ। गम्भीर किसिमको अपराध अनुसन्धान गर्न अभियुक्तले इन्कारी बयान दिएको अवस्थामा प्रहरीले पोलिग्राफ टेस्ट गराउने गर्दछ। यो टेस्टबाट अभियुक्तले झुटो बोले वा नबोलेको पत्ता लाग्ने बताइन्छ। महराले पीडित महिलाको डेरामा आफू जाँदै नगएको इन्कारी बयान दिएका थिए, जसले गर्दा सरकारी वकिल कार्यालय र प्रहरीले पोलिग्राफ टेस्ट गराउन चाहेको थियो। पोलिग्राफ टेस्टको लागि अभियुक्तले स्वीकृति दिनुपर्ने हुन्छ भने अभियुक्त स्वस्थ पनि हुन आवश्यक हुन्छ। बिरामी भएर अस्पतालमै बसेको हुनाले पोलिग्राफ टेस्ट गराउन प्रहरीले जोड नगरेको पनि प्रहरी परिसरका एक अधिकारीले बताएको भन्दै नयाँ पत्रिकामा प्रकाशित भएको छ। पीडित महिलाले महराले मदिरा पिलाएर आफूमाथि बलात्कारको प्रयास गरेको बताएकी थिइन्। प्रहरीले महिलाको डेराबाट प्राप्त गरेको मदिरा तथा ग्लासमा भएको फिङ्गरप्रिन्ट निकालेको थियो। फिङ्गरप्रिन्ट मिलेमा महरा विरुद्धको प्रमाण बलियो हुने प्रहरी अधिकारी बताउँछन्। औंठा छापको नमुना लिएर गरिएको फरेन्सिक टेस्टको रिपोर्ट प्रहरीले गोप्य राखेको छ। गत असोज 12 गते बेलुका डेरामा आएर आफूमाथि बलात्कार प्रयास गरेको भन्दै असोज 18मा पीडित महिलाले उजुरी दिएकी थिइन्। त्यसपछि असोज 19मा प्रहरीले महरालाई पक्राउ गरेको थियो।
कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
उनी बिरामी भएको भनेर असोज 23 गतेदेखि नर्विक अस्पतालको एक विशेष क्याबिनमा बसिरहेका छन्।
हजुर।
पोलिग्राफ टेस्ट गर्न नमान्ने, रगतको टेस्ट गर्न पनि नमान्ने महरा विरुद्ध प्रहरीले सरकारी वकिलको कार्यालयमा एक अभियोग पत्र दायर गरेको छ। सो अभियोग पत्रमा नेपाल प्रहरीका 2 असै, एकजना नेपाली सेनाका जमदार, एक प्रहरी हवलदार र एक सशस्त्र जवान सहित महरा रोशनीको तिनकुने स्थित सुविधानगर कोठामा पुगेको उल्लेख गरिएको छ। महरा स्वयंले मदिराको बोतल समेत लगेको पनि प्रहरीको प्रतिवेदनमा खुलाइएको छ। आफ्नो अनुसन्धान सकिएपछि प्रहरीले बुझाएको प्रतिवेदन अनुसार सरकारी वकिलको कार्यालयले अभियोग पत्र दर्ता गरेको हो। अभियोग पत्रमा महरालाई 5 वर्ष कैदको माग गरिएको छ। साथै पदीय मर्यादा विपरीत कार्य गरेकाले महरालाई थप सजायको माग पनि गरिएको छ। उनलाई सरकारी उच्च पदाधिकारी भएकोले थप सजाय हुनुपर्ने अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यसको साथसाथै अभियोग पत्रमा क्षतिपूर्तिको माग समेत गरिएको छ।
नर्सिङ स्टाफ। अहिले चाहिँ म त्यही संसद सचिवालयको एउटा स्वास्थ्य इकाइ छ, त्यहीँ काम गर्छु।
यसैबीच अनलाइन खबरले प्रकाशित गरेको समाचार अनुसार महरा र उनका छोरा दुवैजनाले आफ्नो मोबाइल जाँच गर्न दिएका छैनन्। महराले रगत दिन नमानेपछि उनको डीएनए परीक्षण हुन सकेको थिएन। त्यसपछि प्रहरी अदालतमा पुगेको थियो। जिल्ला अदालत काठमाडौँले कार्तिक 7मा महरालाई रगत दिनको लागि आदेश जारी गर्नु परेको थियो। तर अदालतले दिएको आदेश पनि महराले टेरेका छैनन्। काठमाडौँ प्रहरीका एक अधिकृतको हवाला दिँदै अनलाइन खबरले लेखेको छ, उहाँले रगत दिन नमान्नु भएको बेहोरा उल्लेख गरेर मिसिल बुझाएका छौँ।
प्रहरीले घटनास्थलमा बरामद गरेको मदिराको बोतल, चस्मा, जुत्ताको तौला लगायतको फिंगरप्रिन्ट निकालेर परीक्षण गराएको छ। बरामद फिंगरप्रिन्टलाई फरेन्सिक जाँच मार्फत महराको फिंगरप्रिन्टसँग जुटाइएको थियो, तर त्यसको नतिजा के आयो भन्ने बारेमा चाहिँ सार्वजनिक भएको छैन। महराको फिंगरप्रिन्ट भएको हुन सक्ने भनेका सामग्रीहरू रोशनी शाहीले आफ्नै हातले समातेर फोटो खिचेको फोटोहरू सार्वजनिक भएका थिए। अब के ती सामग्रीमा महराको फिंगरप्रिन्ट बाँकी थियो होला त? त्यस्तै अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार महराले फोरेन्सिक जाँचका लागि मागिएको मोबाइल पनि दिएका छैनन्। महराले नदिएपछि प्रहरीले अनुसन्धानको लागि छोरासँग पनि मोबाइल मागेको थियो, तर छोराले पनि आफ्नो मोबाइल दिन इन्कार गरेका छन्। महराले अदालतको आदेश समेत नमानेको हुनाले उनीमाथि अदालतको अपहेलना गरेको मुद्दा पनि लाग्न सक्ने प्रहरी अधिकृतहरूले बताएका छन्। तर यस अनुसन्धान प्रक्रिया र कानुनी दाउपेचको विश्लेषण गर्दा के महरामाथि साँच्ची नै कारबाही होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।